गर्ने कुरा होइन, हामी अस्तित्वको लागि लड्ने हो।
हाँ।
हामी मूलवासीलाई यिनीहरूले जनजाति आदिवासी बनाएर गुमराहमा राखेर हाम्रो भाषा हरायो, लिपि हरायो, होइन, हाम्रो हक अधिकार हरायो। यस बापतको लडाइँ लड्न उहाँहरू उद्धत भएर लाग्नु परेको छ, लाग्नु भएको छ। पुल बनाउने त पुल त अब पैसा भयो भने जसले पनि बनाउँछ भाइ, भाइले पनि बनाउँदैन, पैसा भयो भने त भाइले पनि बनाउँछ, पैसा कुरा न हो।
हाँ।
त्यहाँ त त्यो ठाउँमा पुगेपछि त त्यो बजेट छुटिएकै हुन्छ, दिनै पर्ने हुन्छ, त्यो त जसले पनि बनाउँछ, उसले भनिरहनै पर्दैन। त्यसो भए गर्नाले ठुलो कुरा होइन, अस्तित्व ठुलो कुरा हो। मानौँ हामी चोर नै हिँडेका छैन, तर यो बस्ने जति सबै डाका चोर हो भनेर भनौँ भने हामी मर्न तयार हुन्छौँ।
हम्म।
हामी चोर्दै नचोरेको चोर लाएर मान्छौँ भन्न खोजेको। हामी यहाँको मूलवासी हुँदा हुँदै हामीलाई आदिवासी बनाइदियो, त्यो बाध्य लगाएको हो नि त हामीलाई। भोलि यहाँबाट त्यो बाहुन छेत्रीले हामीलाई लखेट्यो भने कहाँ जाने? संविधान ठुलो कुरा हो, मूल कानुन हो यो देशको। कुनै पनि देशको संविधानको मूल कानुन हुन्छ। मूल कानुनमा हामीलाई
अच्छा, माओवादी वे जेनाकि वे जीतलिए
ए माओवादीको त तिमीहरूले कुरै बुझेको छैन।
ओहोर वोट बाहुने।
मैले सिधा भाषामा भन्नुपर्दा सुन है, मैले यसरी बुझेको छु। माओवादी भनेको त्यो भारतलाई चिनदेखि धेरै रिस उठ्छ हो कि, अनि चिनलाई पनि त्यत्तिकै रिस उठ्छ भारत देखेर। अब कुरा के हो त भन्दा ऊ सक्कली माओवादी, सक्कली सुन, यो आल्मुनियम छ नि, यो बिजुलीको तारमा ऊ त्यो सेतो आल्मुनियम राखेको हुन्छ, बिचमा चाहिँ तामाको तार हुन्छ। त्यहीलाई के गरेछ भनेदेखि सुनको जलप लगाइदियो, पालिस, नक्कली माओवादी बनाएर पठायो। उसलाई के थियो भनेदेखि यहाँ विभिन्न हत्कण्डा बनाएर यो देशको स्रोत साधन दोहन गरेर खानुपर्ने होइन, अनि उनीहरूले आफ्नो अनुकूलता के के बनाउनु पर्ने त्यस्तै त्यस्तै मान्छे बनाएर पठाएको। त्यही माओवादी द्वन्द्वकालमा पनि सबभन्दा धेरै मतवाली मरेको छ त। होला नगन्य रूपमा छेत्री बाहुन पनि दुई चार दसवटा मऱ्यो होला, त आफ्नो ठाउँमा छ। तर गणना गर्ने हो भने सबभन्दा धेरै मतवाली मरे।
किने किने जनता के भोल ना।
मार्ने पनि उनीहरू नै हो, हाम्रै मान्छे, अनि मर्ने पनि हाम्रै मान्छे हो। उनीहरू त कहाँ छैन, उहाँ 1.5 लाखकै कति भनौँ टाउको काटेर प्रचण्डको बाबुरामको ल्याइ पनि उहाँ दिल्ली दरबारमा बस्छ, यहाँ चाहिँ टाउको कहाँ काट्दा भेट्छ, कति बाटो हल्ला चाहिँ लगाइदियो।
औ।
त्यसो भएकाले अब त्यतातिर धेरै नअल्मलाइ भाइ, म उहाँसँग अलिकति गफ गर्छु।
उता नजाने उता हाम्रो घरतिर।
त्यसो भएको कारणले हामी अब के भनेदेखि हाम्रो भनाइहरू तपाईँहरूले अब कति कसरी मान्नुहुन्छ, किताबहरू दर्शनहरू लेखेको पनि गोपाल गौँडेलजीको त्यो पनि अध्ययन गर्नुहोस् होइन।
हाँ। ए ल ल।
अब एकचोटि चाहिँ जे होस् होइन, अब दार्शनिक रूपमा उहाँहरू त्यही दर्शनलाई टेकेर शिरोधार्य गरेर आउनु भएको छ। अब उहाँहरूलाई पनि हामीले आखिर सबैलाई दिएकै त हो नि होइन, फल त केही आएन, नआएपछि पनि एकचोटि उहाँहरूलाई पनि दिई हेरौँ होइन, दिई हेरौँ ल कतै घैँटामा घाम लागिहाल्छ कि, लागेन छ भनेदेखि त सकियो त, भयो त।